नमस्कार, हामी लकडाउन विशेष कार्यक्रममा रहेका छौं। दर्शकवृन्द, लकडाउनको आज 15औं दिनसम्म आइपुग्दा उपत्यका लगायत देशभरको अवस्था सुनसान र शान्त रहेको छ। 15 दिनसम्म आइपुग्दा नेपाल सरकारले पुनः दोस्रो पटक लकडाउनको अवधि समयावधि थप समेत गरेको छ। दर्शकवृन्द, सरकारले लकडाउनको अवधि पुनः 8 दिन थप गरेको छ। सोमबार अपराह्न सकिएको मन्त्री परिषद बैठकले वैशाख 3 सम्म लकडाउन लम्ब्याउने निर्णय समेत गरेको छ। विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरसले नेपालमा पनि दोस्रो चरणमा प्रवेश गरेसँगै लकडाउनको अवधि थप गर्ने निर्णय गरेको छ। कोरोना भाइरस कोभिड-19 को दोस्रो संक्रमित भेटिएपछि सरकारले चैत 11 गतेबाट चैत 18 गतेसम्म हुँदै चैत 25 गते र यसैगरी अब भने वैशाख 3 गतेसम्म लकडाउनको अवधि लम्ब्याएको हो। यो अवधिमा कोरोना संक्रमण स्थानीय स्तरमा भेटिएपछि सरकारले एक स्थानीय तहबाट अर्को स्थानीय तह र एक जिल्लाबाट अर्को जिल्लासम्म जान नपाउने निर्णय समेत गरेको छ। दर्शकवृन्द, यसै सन्दर्भमा कोभिड-19 को संक्रमणबाट जोगिनका लागि नेपालीले अझै एक साता अवधिमा भने घरभित्र बस्नुपर्ने अवस्था आएको छ। दर्शकवृन्द, हामीहरूलाई देशभरको अवस्थाको अपडेट विस्तृत रूपमा जानकारी गराउन गइरहेका छौँ। यसका लागि हामीसँग सप्तकोशी नगरपालिकाका मेयर उत्तम कुमार शर्मा हुनुहुन्छ। शर्माज्यू, यहाँलाई स्वागत छ। शर्माज्यू, सुनिराख्नु भएको छ?
हो, सुन्दैछु।
हजुर, यतिखेर सप्तकोशी नगरपालिकाको अवस्था, समग्र अवस्था चाहिँ लकडाउन पछिको अवस्था कस्तो रहेको छ?
लकडाउन पछिको अवस्था यहाँ लकडाउन अब पालना भएकै छ। लकडाउन पालना गराउन सुरुमा अलिकति कठिनाइ भयो, अहिले चाहिँ अब ठिकै छ, पालना भएकै छ।
हजुर
शान्तपूर्वकै लकडाउन सफल भइरहेको छ। अब अहिले यहाँ यो हामी राहत वितरण हिजोदेखि सुरु गरेका छौँ यो गरिब विपन्नलाई।
हजुर
राहत करिब 10,000 को सङ्ख्यामा राहत लिने चाहिँ अब मजदुर दलित विपन्नहरू छन् यहाँ।
हजुर
त्यो क्रम अहिले चाहिँ हिजोदेखि सुरु भएको छ र आज पनि त्यो राहत वितरण कार्यक्रम हुँदैछ। मोटामोटी रूपमा ठिकै छ। यहाँ क्वारेन्टाइन हामीले दुईवटा क्वारेन्टाइन निर्माण गरेका छौँ। क्वारेन्टाइनमा अहिलेसम्म विदेशबाट आएका मान्छे चाहिँ अब छैनन्।
हजुर
स्वदेशबाट आएका मान्छेहरू चाहिँ अब यहाँ हामीले क्वारेन्टाइनमा चेक गरेर टेम्परेचर हेरेर उनीहरूलाई होम क्वारेन्टाइनमा बस्नलाई सजेसन र काउन्सिलिङ गरेर पठाएका छौँ।
हजुर।
र अहिले अब यो गहुँ काट्ने सिजन भएको हुनाले गहुँ पाक्यो भने खेतमा चाहिँ अब किसानहरू गहुँको त्यो बाली भित्राउने काममा लागिरहेछन्। अब अरू सामान्य नै छ लगभग, अहिले यहाँ त्यस्तो कठिनाइहरू केही छैन।
जस्तो अहिलेसम्म त्यहाँको कुरा गर्दाखेरि कोरोना भाइरसको संक्रमण भएको व्यक्ति नदेखिँदासम्म र अब केही भइहाल्यो भने उनीहरूको लागि चाहिँ व्यवस्था, क्वारेन्टाइनको व्यवस्था चाहिँ के कस्तो व्यवस्था गरिएको छ?
क्वारेन्टाइनको व्यवस्था छ, मैले भने अघि नै 50वटा बेड हामीले तयार गरेका छौँ दुईवटा स्कुलमा।
हजुर
अनि त्यसपछि अब त्यो कोरोनाको चाहिँ सिम्टम त्यस्तो देखियो भनेदेखि हामीले चाहिँ अब चेकअप गराउन धरान पठाउनु पर्छ यहाँबाट
हजुर
त्यो टेस्टको लागि। अब त्यसको लागि पनि अब एम्बुलेन्सहरू हामीले अब यहाँ तयारी अवस्थामा दुईवटा एम्बुलेन्स छन् यहाँ प्राइभेटका र सहकारीका, उनीहरूसँग हामीले कोअर्डिनेसन गरेका छौँ। अरू अब यहाँ सामान्य रूपमा डेली हामी क्वारेन्टाइनमा स्वास्थ्य कर्मीहरू पनि राखेर स्वास्थ्य चौकीहरू खुल्ला राखेर चेक जाँच गर्ने काम गर्छौँ। र अहिलेसम्म करिब 300 मान्छेहरू चाहिँ हाम्रो देशका विभिन्न क्षेत्रबाट काम गर्न गएका मजदुरहरू आएका छन्। उनीहरू सकुशलै छन्, अहिलेसम्म राम्रै छ।
हजुर। अहिले चाहिँ मतलब उनीहरू भारतबाट रोजगारीबाट फर्किने क्रम जारी छ कि छैन, कस्तो छ उनीहरूको सीमा क्षेत्रको कुरा गर्दाखेरि?
सीमा क्षेत्र अब हाम्रो यो सप्तकोशी नगरपालिका अब भारतको सीमा क्षेत्रमा पर्दैन, त्यही पनि सीमा क्षेत्रका कुराहरू गर्दाखेरि छ चाहिँ आउने क्रम चाहिँ छ, तर अहिले रोकेको छ आउनलाई। अब नेपाल र भारत सरकारले चाहिँ अब दुईतर्फ आफ्ना आफ्ना चाहिँ क्षेत्रमा नेपालले भारतीय र भारतले नेपालका चाहिँ नागरिकहरूलाई क्वारेन्टाइनमा राख्ने चाहिँ सहमति भएको भन्ने सुनिएको छ।
हजुर
त्यही अनुसार नै भएको होला। र अहिले यो दिल्लीको चाहिँ मुस्लिमहरूको सम्मेलनबाट आएका मान्छेहरू हाम्रो पालिकाका पनि 3 जना आउँदैछन् अरे भन्ने चाहिँ सुनिएको छ। 3 जना गएका रहेछन्, तर यहाँ आइपुगेका छैनन्।
हजुर।
उनीहरू आइपुग्यो भने हामी क्वारेन्टाइनमा राखेर आइसोलेसनमा पठाउनु पर्ने भए त्यता पठाउँछौँ।
हजुर, यहाँले समग्र राहतको कुरा गरिरहँदाखेरि पनि राहत वितरणमा अनियमितता भएका कुराहरू पनि आइरहेका हुन्छन्। जो हुने खाने उनीहरूकै हातमा राहत वितरण हुने र अन्य खान मजदुरहरूले दैनिक गुजारा गर्ने मजदुरहरूको हातमा चाहिँ नपुग्ने जस्ता कुराहरू पनि सुन्नमा आइरहेका हुन्छन्। के छ व्यवस्था, के कसरी यहाँहरूले राहत वितरण गरिराख्नु भएको छ?
यहाँ त्यस्तो छैन। हामीले चाहिँ गरिब मजदुरहरूलाई नै फर्स्ट प्रायोरिटीमा राखेर दिनको लागि अब वडा तपाईँको सर्वदलीय सबै र चाहिँ टोल विकास समितिहरूलाई परिचालन गरेर नाम कलेक्सन गरेका छौँ र मजदुरहरू छुटेका छैनन्। बरु चाहिँ अब अलिक गैर मजदुर पनि अब केही पर्सेन्टमा चाहिँ आएका होलान्, हुन सक्छन्, तर मजदुरहरूलाई चाहिँ नछुटाउनु भनेर हामीले त्यो अलिकति कडाइका साथ निगरानी गरेका छौँ र मजदुरहरू छुटेका छैनन् राहतबाट।
हजुर, जस्तो अहिलेसम्म लकडाउनको उल्लङ्घन गरेर यहाँहरूले नियन्त्रणमा लिनुभएको, मतलब जिल्ला प्रशासन कार्यालयहरूले नियन्त्रणमा लिएको घटनाहरू भएका छन् कि छैनन्, कस्तो छ?
लकडाउनको उल्लङ्घन भएर नियन्त्रणमा लिएको खासै घटना छैन। यो गाडी जुन बाइकहरू गाडी घोडा चाहिँ छ, त्यस्तो नियन्त्रणमा लिएर दिनभरि राखेर बेलुका छोड्नुपर्ने स्थिति भएको केही चाहिँ हुन्छ। जस्तै अब इमर्जेन्सी पास सास नबनाइकन अब मान्छेहरू हिँड्छन्, कतिको कतिको चाहिँ आवश्यक हुन्छ पनि, तर अब त्यो प्रमाणित नभएपछि त अब सुरक्षा निकायले त राख्नु पर्यो। केही कठिनाइ पनि त्यस्तो भइरहेको छ। जरुरी परेकालाई पास नहुने, पास भएको चाहिँ मान्छेलाई चाहिँ अब प्रशासनले अलिकति बुझेर छोड्ने कुराहरू हुन्छ, तर पास तुरुन्तै बनाउन नसक्ने अवस्थामा कतिपय चाहिँ अब त्यस्तो सेवाग्राहीलाई कठिनाइ पनि भएको छ।
हस् त मेयरज्यू, यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सप्तकोशी नगरपालिकाका मेयर उत्तम कुमार शर्माज्यू। पछिल्लो समय सप्तरी नगरपालिकाको विषयमा जानकारी गराउनुभयो। दर्शकवृन्द, विश्वमा फैलिएको कोरोना भाइरसको कारण दैनिक जसो मृत्यु हुनेको संख्या पनि बढिरहेको छ। हालसम्मको कुरा गर्दाखेरि 74,647 जनाले विश्वभरिमा कोरोना भाइरसको कारण आफ्नो ज्यान गुमाइसकेको अवस्था रहेको छ भने 13,45,751 भन्दा बढी चाहिँ कोरोना भाइरसबाट विश्वमा संक्रमितको अवस्था रहेको छ। यसैगरी 2,78,428 जना भने संक्रमितहरू उपचारपछि घर फर्किसकेको अवस्था पनि रहेको छ। दर्शकवृन्द, विश्वमा फैलिएको कोरोना भाइरसको कारण नेपाल पनि अछुतो रहन सकेको छैन। नेपालमा लकडाउनको 15 दिनसम्म आइपुग्दाखेरि 9 जना संक्रमितको संख्या देखिएको छ। उनीहरूलाई यतिखेर क्वारेन्टाइनमा राखिएको छ। औषधि उपचारको व्यवस्था समेत भइरहेको छ। कोभिड-19 को संक्रमणबाट जोगिनका लागि नेपालीले अझै एक साता घरभित्र बस्नुपर्ने भएको छ। नेपालमा कोरोना संक्रमितको संख्या बढेसँगै सरकारले समयावधि लम्ब्याउने निर्णय समेत गरेको छ। यो अवधिमा अन्तर्राष्ट्रिय सिमाना आउजाउ पनि बन्द भएको छ। दर्शकवृन्द, सरकारले 2 साता अघिदेखि गरेको लकडाउनको समयसीमा अझै पनि लम्बिएको छ। वैशाख 3 गतेसम्म सरकारले लम्बाउने निर्णय गरेको छ। कोरोना भाइरस नियन्त्रण गर्न उच्चस्तरीय समन्वय समितिले बसेको बैठकले समयावधि लम्बाउने निर्णय समेत गरेको छ। दर्शकवृन्द, हामी यहाँहरूलाई विशेष गरी गाउँपालिकाको अवस्था के रहेको छ भन्ने विषयमा पनि जानकारी गराइरहेका छौँ। यसै सन्दर्भमा हामी जोडिन चाहन्छौँ, यतिखेर बागलुङतर्फ जोडिन चाहन्छौँ, जहाँ निसी खोला गाउँपालिकाका प्रमुख तारानाथ पौडेल हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। पौडेलज्यू, यहाँलाई स्वागत छ।
हवस्, धन्यवाद।
यतिखेर लकडाउनको 15 दिनसम्म आइपुग्दा समग्रमा बागलुङको स्थिति कस्तो रहेको छ? बागलुङ को निसी खोला गाउँपालिकाको अवस्था कस्तो रहेको छ लकडाउनको?
यहाँ लकडाउनको स्थिति पूर्ण रूपमा पालना भएको छ र सबै सर्वसाधारणहरू घरमा बसेर चाहिँ आफ्नो दैनिकी जीवन निर्वाह गरिराख्नु भएको छ र हामी सशक्त रूपमा अब निर्वाचित प्रतिनिधिहरू, कर्मचारीहरू, प्रहरी प्रशासन पूर्ण रूपमा यसमा सक्रिय भएर चाहिँ विभिन्न सङ्घ संस्थाहरू लागिराख्नु भएको छ र चाहिँ यो रोगबाट अहिलेसम्म यहाँ कुनै पनि त्यस्तो समस्या आउने र हामीलाई चाहिँ अप्ठ्यारो पर्ने परिस्थिति भएको छैन।
हजुर। हजुर हजुर।
सब जनताहरूले साथ सहयोग दिएर चाहिँ अगाडि बढिरहेको अवस्था छ।
अहिले निसी खोला गाउँपालिकाले चाहिँ विशेष गरेर अहिले राहत प्याकेजको घोषणा गरिरहँदा यहाँहरूले चाहिँ के गरिराख्नु भएको छ?
हामीले चाहिँ अलिकति सरकारबाट पनि कुराहरू चाहिँ आइरहेको हुनाले हामीले पहिलेदेखि पनि सोचेर चाहिँ अगाडि बढ्न खोजिरहेका थियौँ। त्यस अवस्थामा हामीले निसीखोला गाउँपालिकाबाट 10 लाख र प्रदेश सरकारबाट 5 लाख रुपियाँ प्राप्त भएको थियो र त्यसैलाई लिएर चाहिँ हामीहरूले प्रत्येक वडामा चाहिँ सबै वडा अध्यक्षहरू र हाम्रो कार्यपालिकाको बैठक बसेर यसलाई चाहिँ समग्र रूपमा त्यो न्यून वर्गीय हजुरको चाहिँ यो मजदुरी गरेर खाने व्यक्तिहरूको छनौट गरेर राहत वितरण कार्यालय अगाडि बढाइरहेका छौँ र अहिलेसम्म चाहिँ हामीले 4वटा वडामा वितरण भएको छ।
हजुर
अब 3वटा वडामा चाहिँ को रेकर्ड आउन पनि बाँकी छ र आज केही वडामा बाँडिँदैछ।
हजुर
त्यसरी चाहिँ राहत प्याकेजहरूलाई चाहिँ अगाडि बढाइएको छ।
हजुर। विशेष गरेर जस्तो कोरोना भाइरस संक्रमणको भेटियो भने चाहिँ हामीले के कस्तो उपचार गर्न सक्छौँ भनेर यहाँहरूले पूर्व तयारी चाहिँ के कस्तो गरिराख्नु भएको छ क्वारेन्टाइनको व्यवस्था?
हामीले स्वास्थ्य सम्बन्धी आवश्यक सामग्रीहरू हाम्रो चाहिँ यहाँबाट हाम्रो क्षमताले भेट्नेसम्म हाम्रो गाउँपालिकाले चाहिँ खरिद गरेर औषधिहरू हाम्रा भएका यहाँ 4वटा स्वास्थ्य चौकी र 2टा स्वास्थ्य इकाइहरू छन्, 6वटा, ती सबैमा चाहिँ हामीले आवश्यक व्यवस्था गरेका छौँ भने अहिले केही चाहिँ इक्विपमेन्टहरू समेत हामीहरूले केही अरूबाट प्राप्त गरेर र केही हामीले पक्षबाट लिएर चाहिँ त्यसलाई वितरण गरेर स्वास्थ्य कर्मीहरूलाई चाहिँ अलिक सुरक्षित रूपमा चाहिँ उपचारात्मक रूपमा अगाडि जान लागिरहेका छौँ भने केही स्थानमा हामीले चाहिँ 2टा स्थानमा क्वारेन्टाइन पनि स्थापना गरेका छौँ।
हजुर हजुर।
अहिलेसम्म क्वारेन्टाइनमा पहिले देवीस्थान माविमा रहेको क्वारेन्टाइनमा एकजना इन्डियाबाट आएको मान्छेलाई राखियो र उनी सन्चो भएर घर फर्किए र इन्डियाबाट आएका मान्छेहरू र अरू तेस्रो मुलुकबाट आएका मान्छेहरूलाई पनि हामीले निगरानी साथ आफ्नै घरमा क्वारेन्टाइनमा बस्न लगाइरहेका छौँ। अहिले लामो समय भइसक्यो, अहिलेसम्म त्यस्तो कुनै रिपोर्ट आएको छैन र त्यसरी चाहिँ हामी अगाडि बढिरहेका छौँ।
यहाँहरूलाई जस्तो क्वारेन्टाइनमा बसिरहँदाखेरि दैनिक उपभोग्य सामग्रीहरूको अभाव हुँदाखेरि यस्तो भएको छ कि छैन? उपभोग्य वस्तुहरूको अभाव या उपभोग्य वस्तुको?
अनि छैन, उपभोग्य सामग्री त्यस्तो भएको छैन। हाम्रो यहाँ भएका चाहिँ दोकानहरूमा पनि हामीले चाहिँ कुरा गरिरहेका छौँ। हामीलाई चाहिँ आवश्यक पर्ने खाद्य सामग्रीहरू के के छन् भनेर हामी त्यो माग गरिरहेका छौँ भने उहाँहरूले पनि पछि आवश्यक परेको खण्डमा उपलब्ध गराउन तयार हुनुहुन्छ र हामी विभिन्न ठाउँबाट लिएर राहत सामग्री पनि अहिले बाँडिरहेका छौँ र यहाँ भएका चाहिँ खाद्य वितरण अथवा व्यापार गर्ने चाहिँ दोकानहरूमा चाहिँ हामीले त्यो कुराहरू चाहिँ आग्रह गरिरहेका छौँ।
हस् त, जानकारीको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो निसीखोला गाउँपालिकाका बागलुङका निसीखोला गाउँपालिकाका प्रमुख तारानाथ पौडेल। उहाँसँग हामीले पछिल्लो समय बागलुङको अवस्था कस्तो रहेको छ भन्ने विषयमा पनि जानकारी गर्यौं। दर्शकवृन्द, हामी यहाँहरूलाई विशेष गरेर सम्पूर्ण गाउँपालिकाहरूको अवस्था कस्तो रहेको छ, उपत्यका बाहिर लकडाउनको अवधिमा के कसरी क्वारेन्टाइनको व्यवस्था गरिएको छ र अत्यावश्यक सामग्रीहरूको अभाव भएको छ छैन भन्ने विषयमा पनि जानकारी गराइरहेका छौँ। यसै सन्दर्भमा प्रत्यक्ष टेलिफोन सम्पर्कमा अब फेरि चितवन को वडा अध्यक्ष, राप्ती नगरपालिकाका वडा अध्यक्ष शमशेर लामा प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। लामाज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद हजुर, धन्यवाद छ।
के छ अहिले चितवनको समग्र अवस्था कस्तो छ लकडाउन पछिको?
चितवनको समग्र अवस्था भन्ने हो भने अहिले सबै जनताहरूले सामान्य रूपमा यो लकडाउनलाई पालना गरेका छन्।
हजुर
सबैजना घरमा बसेका छन् र उनीहरूले सबै जनताहरू घरमै बसेर लकडाउनलाई पालना गर्नुपर्छ भनेर लागेको अवस्था छन् भने दोस्रो रूप चितवनमा यो कोरोना भाइरस कोभिड-19 को लक्षण देखिएका कोही पनि छैनन्।
हजुर हजुर
समग्र रूपमा पालिकामा 66 जना विभिन्न देशबाट आउनुभएका व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूलाई हामीले चेक जाँच गरेर उहाँहरूलाई घरकै राखेका छौँ। त्यसपछि अहिले हामीले यो अवस्थामा दैनिक ज्याला मजदुर गरेर खाने जुन गरिब परिवारहरूलाई हामीले केही राहतको प्याकेज गरेका छौँ र आजबाट हामीले केही वडाहरूमा चाहिँ राहतको वितरण गर्ने कार्य सुरु गरेका छौँ। समग्रमा हेर्दा राज्यले अपनाएको कुरोलाई समग्र चितवनवासीले, राप्ती नगरवासीहरूले अपनाएको कुरो तपाईँलाई म जानकारी गराउन चाहन्छु।
यहाँले विदेशबाट आएकालाई पनि होम क्वारेन्टाइनमा राखिएको कुरा गरिराख्नुभयो, उहाँहरूको स्वास्थ्य चेकअपहरू चाहिँ गर्नुभयो कि भएन, कसरी राख्नुभयो एक्कासी?
नियमित रूपमा उहाँहरूलाई हाम्रो राप्ती नगरपालिकाको स्वास्थ्य शाखाका कर्मचारी साथीहरूले र यसमा हाम्रा जनप्रतिनिधि साथीहरू र इलाका प्रहरी कार्यालयबाट खटिनुभएका साथीहरूले उहाँहरूको घरमा दैनिकी रूपमा हामीले उहाँहरूको स्वास्थ्य चेकजाँच गरिरहेका छौँ। यसमा कुनै पनि आएको छैन। उहाँहरूले पनि क्वारेन्टाइनलाई चाहिँ एकदम घरमै आइसोलेटमा बसेर बस्नुभएको छ।
हजुर, क्वारेन्टाइन बनाएको छ कि छैन? यदि केही संक्रमित भइहाल्यो भने उपचार गर्नको लागि चाहिँ त्यसको व्यवस्था चाहिँ गर्नुभएको छ कि छैन?
हो, यो क्वारेन्टाइनको विषयमा राप्ती नगरपालिकाले एउटा स्वास्थ्य चेक जाँचको लागि हामीहरूले दुईवटा स्थानमा जम्मा 33 बेडको चाहिँ क्वारेन्टाइनको व्यवस्था गरेका छौँ र अहिलेसम्म हामीहरू यो भाइरसको लक्षण देखा परेर क्वारेन्टाइनमा राख्नुपर्ने अवस्था आएको छैन।
हजुर हजुर। राहत वितरणका कुरा आइरहँदा दैनिक ज्यालादरी गरेर आफ्नो जीविकोपार्जन गर्नेहरूलाई पनि गाह्रो समस्या परेको होला। के कस्तो प्याकेजको घोषणा गरिराख्नु भएछ, वितरण गरिराख्नु भएको छ?
अवश्य हो, यो जुन यो संसारलाई जुन यो सङ्क्रमित भएको छ यो कोभिड-19बाट, यो अवस्थामा दैनिकी ज्याला मजदुरी गरेर खाने अति विपन्न गरिब वर्गहरूलाई गाह्रो बनाएको छ। यसको अवस्थामा राप्ती नगरपालिकाले एउटा राहत सङ्कलन समिति गठन गरेको छ, राहत वितरण समिति पनि गठन गरेको छ र हामीले हिजो मात्रै विभिन्न कोटेसनहरूलाई चाहिँ हामीले खामबन्दीलाई खोलेर तल्लो रेटमा रहेका जुन व्यवसायहरूलाई हामीले चाहिँ राहतको लागि तयार गर्नको लागि जिम्मा दिइसकेको छ। र आजबाट हामीले ती राप्ती नगरपालिकाको वडा नम्बर 1मा, 3मा, 6 र 8मा चारवटा वडामा चाहिँ हामीले अति विपन्न वर्गको परिवारलाई हामी राहत वितरण गर्दैछौँ भने वडाका र त्यस्ता यस राप्ती नगरपालिकामा कोठा भाडामा बसेर दैनिकी मजदुरी गर्नेहरूको लागि पनि हामीले राहतको वितरणको लागि चाँडै व्यवस्था गर्दैछौँ। सम्भवतः आधी वडाहरू जतिमा हामीले आजबाट भ्याउँछौँ भने लगत्तै बाँकी रहेका वडाहरूमा हामीले भोलिबाट पुनः राहत वितरण गर्ने काममा हामी तयारी छौँ।
जस्तो पछिल्लो समयको कुरा गर्दाखेरि लकडाउनले गर्दाखेरि बजारमा कालो बजारी बढ्ने, मनपरी व्यापारीहरूले आफ्नो भाउ अनुसार सामान बेच्ने गरेका गुनासाहरू पनि आइरहेका हुन्छन्। के छ अनुगमन गर्ने, यहाँहरू आफै प्रत्यक्ष कुरा गर्ने कस्तो छ, के छ त्यहाँको अवस्था?
ठ्याक्कै यसको विषयमा हामीले बजारमा सामानलाई जम्मा गरेर कालोबजारी गर्ने त्यस्ता खाले व्यापारीहरू त हामीले भेटेका छैनौँ। तर पनि मान्छेहरूले के गर्छन् भने सबै मान्छेहरूको विचार एउटै हुँदैनन्। यस्तै बेलामा उहाँको के कारण हुनसक्छ। त्यसैलाई मध्यनजर गरेर हामीले हाम्रा नगरपालिकाको उपप्रमुख श्री इमान सिंह लामाज्यूको संयोजकमा हाम्रो अनुगमन समिति छ। त्यसमा हामीले नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाबाट पनि हामीले सहयोग लिएर राप्ती नगरपालिकाको जनप्रतिनिधिहरू र गुणस्तर त्यो मापदण्ड चेक गर्ने सहितको टोलीहरू चाहिँ हामी विभिन्न मुख्य मुख्य राप्ती नगरपालिकाको चोक चोकमा बजारमा गएर हामीले अनुगमन गरेका छौँ। र हामीले अर्को कुरो के भनेका छौँ भने यो खाद्यान्नको सङ्कट पर्ने अवस्था देखिएकोले गर्दा बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म हामीले दोकान खुल्ला गर्नुपर्छ पनि भनेर भनेका छौँ। यो भनिरहँदाखेरि हामीले सबै बजारलाई, सबै दोकानलाई खोल्नुपर्छ भन्ने कुरा होइन। अति आवश्यक पर्ने मेडिकलहरू, त्यो स्वास्थ्य सम्बन्धी सामान वितरण गर्ने चिजहरू, तरकारी पसल र खाद्यान्नको दोकानहरू चाहिँ हामीले खोल्ने व्यवस्था गरेका छौँ। र यस्तो अवस्थामा कुनै पनि व्यवसायीहरूले, सबै व्यापारीहरूले यही मौका छोपेर हामीले कालोबजारी गर्नुपर्छ भन्ने अवस्था देखिएको छैन र समग्रमा राम्रै देखिएको छ। र राप्ती नगरपालिकामा चौतर्फीबाट सहयोग भएर पनि होला त्यो कोरोना विरुद्धको अभियानमा सबैजना एकजुट भएको पनि तपाईँलाई म जानकारी गराउन चाहन्छु।
हजुर, हस् त जानकारीको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चितवन राप्ती नगरपालिका 4 का वडा अध्यक्ष शमशेर लामाज्यू। चितवनको समग्र वस्तुस्थितिको बारेमा हामीले उहाँसँग जानकारी लियौँ। दर्शकवृन्द, लकडाउनको आज 15औं दिनसम्म आइपुग्दा उपत्यका लगायत देश बाहिरको अवस्था भने सुनसान रहेको छ। अन्य दिन जस्तै लकडाउनको पालना भएको पाइएको छ। पछिल्ला केही दिनहरूमा कोरोना संक्रमण को संख्या बढेसँगै यसमा सर्वसाधारणहरू पनि पालना गर्नतर्फ लागेको देखिएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि सरकारले आगामी वैशाख 3 गतेसम्म देशैभर लकडाउनको घोषणा गरेको छ। लकडाउनको कारण काठमाडौँ उपत्यका लगायत देशैभरको बजार सुनसान छ। सडकमा खानेपानी, इन्धन, दुध तथा अस्पतालका सवारी साधन र एम्बुलेन्सहरू भने निर्बाध रूपमा चलिरहेका छन्। हामी यतिखेर विशेष गरेर काठमाडौँ उपत्यका बाहिरको समग्र अवस्था कस्तो रहेको छ भन्ने विषयमा जानकारी गराइरहेका छौँ। यसै गरी अब हामी जोडिन चाहन्छौँ प्रदेश 1 तर्फ, जहाँ भारतसँग सिमाना जोडिएको झापा जिल्लाको रूपमा पनि मानिन्छ। झापा जिल्लाको समग्र अवस्था कस्तो रहेको छ र गौरीगञ्ज गाउँपालिकाको मा क्वारेन्टाइनको अवस्था कस्तो रहेको छ भन्ने विषयमा जानकारी गराउन गइरहेका छौँ। यसका लागि हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ गौरीगञ्ज गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष मखना महतो। मखनाज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
लकडाउनको 15औं दिनसम्म आइपुग्दाखेरि समग्र गौरीगञ्ज गाउँपालिकाको अवस्था र झापा जिल्लाको अवस्था कस्तो रहेको छ?
हजुरलाई पहिला त यो गौरीगञ्जको बारेमा यहाँले जुन
यहाँको अवस्थाका बारेमा एउटा जानकारी लिएकोमा पहिला नम्बर त म वार्ड नम्बर 3 वार्ड अध्यक्ष तर्फबाट गौरीगञ्ज गाउँपालिकै तर्फबाट यहाँलाई धन्यवाद रह्यो।
हजुर
गौरीगञ्जका बारेमा मैले भन्नु पर्दाखेरि अहिलेसम्म क्वारेन्टाइनमा जम्मा जम्मी मान्छे अब सङ्ख्या दृष्टिकोणले हजुरको अहिलेसम्म 45 जना हामीले राखेका छौँ।
हजुर
त्यसपछि अहिलेसम्म कोरोना देखिएको चाहिँ छैन, राम्रो कुरा त्यो हो।
हजुर
रह्यो कुरा यहाँ अवस्था गौरीगञ्ज गाउँपालिकाभरिमा हजुरको 4टा वडा इन्डियासँग सिमाना जोडिएको छ र गौरीगञ्ज गाउँपालिकामा एउटा कुरो के अप्नाइएको छ भने एकदम संयम अप्नाएर सुरक्षाकर्मी, स्वास्थ्य र हाम्रा गौरीगञ्ज गाउँपालिका जनप्रतिनिधि सबैले इन्डियाका मान्छेहरूलाई चिरिक्क हामीले छिर्न दिएका छैनौँ।
हजुर। जस्तो झापा जिल्लालाई अझ भनौँ गौरीगञ्ज गाउँमा चाहिँ झापा इन्डियासँग सिमाना जोडिएको जिल्ला मानिन्छ, जहाँ खुल्ला सिमाना पनि छ।
र
आउने जाने मानिसहरूको अवस्था चाहिँ कस्तो रहेको छ?
अहिले यसमा चाहिँ अब न्यून भन्दा पनि एकदम पटक्कै छैन, 100% छैन। हामी इन्डिया र नेपालका जाँदैनौँ, इन्डियाका हामीले आउन दिँदैनौँ भन्ने खालको हाम्रो झापा जिल्लाको निर्णय पनि छ र हामी त्यो कुरामा एकदम सजग छौँ। र अहिलेसम्म यहाँ बचेको र अहिलेसम्म त्यो कुराहरू नदेखिए, कोरोना नदेखेको कारण पनि के छ भने हामी त्यसमा एकदम सजग छौँ, सबै संयम छौँ र त्यसको हामी लागि परिरहेको छौँ।
खुल्ला सिमाना भइरहेको अवस्थामा व्यवस्थापन चाहिँ कसरी भइरहेको छ?
व्यवस्थापन हाम्रो जति यहाँका सुरक्षाकर्मीहरू हुनुहुन्छ र गौरीगञ्जका स्वयंसेवक हामीले जनप्रतिनिधि स्वयंसेवक बनाएका छौँ,
हजुर।
त्यसलाई परिचालन गरेर बोर्डर बोर्डर नाका नाकामा हामी त्यो प्रहरी प्रशासन राखेर त्यसलाई एकदम नाकालाई एकदम चुस्त दुरुस्त लगाएर राखिरहेको
जस्तो दैनिक ज्यालादरी गरेर जीविकोपार्जन गर्नेहरूलाई यहाँहरूले राहत वितरण गरेको कुराहरू पनि आइरहेको छ, कसरी गरिराख्नु भएको छ व्यवस्थापन?
छौँ। यसमा अब वास्तविक अब राज्यको नीतिलाई पनि हामीले एउटा कुरा के छ भने 3 फुट र 1.5 मिटर दूरीमा हामीले अहिलेसम्म गौरीगञ्ज गाउँपालिकामा 3600 जनमजदुरी खाने व्यक्तिहरू हुनुहुन्छ र त्यसलाई हामीले के गरी बाँधेछौँ भने अब हामीले त्यसलाई टच नगरिकन एउटा फर्मेट बनाएर 5 फिटको दूरीमा व्यक्तिहरूलाई राखेर हामीले राहत एउटा ठाउँमा राखेर उहाँहरूलाई उठाएर हजुरहरू लिएर जानुहोस् भनेर त्यसरी नै हामी मिलाइरहेछौँ।
जस्तो राहत वितरणको कुरा गर्दाखेरि हुने खानेको पहुँच पुग्ने अनियमितता भएको गुनासोहरू पनि आइरहेको छ नि।
सुझाव दिएको साथीहरूको राम्रो कुरा हो, तर हामीले एउटा सर्वदलीय एउटा समिति बनाएर यसमा कुनै पक्षपात अहिले हामी कुनै दललाई राजनीतिक नगर्ने हिसाबले हामी जनप्रतिनिधि आफैले खटेर एउटा सर्वदलीय राखेर छनौट गर्दाखेरि तपाईँको पुरा निमुखा जनमजदुरी खाने व्यक्तिलाई त्यसलाई सङ्कलन गरेर हामीले ल्याएर कोही त्यस्तो खालको परेछ भने त्यसलाई हामीले रातो मट्टी लाएर काटेका पनि छौँ।
हजुर। उद्योग वाणिज्य सङ्घ झापा जिल्लाको गौरीगञ्ज शाखाको यहाँ अध्यक्ष पनि हुनुहुन्छ। दैनिक उपभोग्य वस्तुहरूलाई सहज बनाउनको लागि चाहिँ के कस्तो पहलहरू गरिराख्नु भएको छ?
यसलाई म वास्तै आफै गौरीगञ्ज शाखाका अध्यक्ष, वाणिज्य सङ्घ अध्यक्षको नाताले मैले यसमा के गरिदिएछु भने खाद्यान्न सम्बन्धी र एउटा खाद्यान्नमा पर्ने सागसब्जी सबै कुरालाई के गरिदिन्छौँ भने जति ठुला व्यापारीहरू छन् ती व्यापारीहरूलाई तपाईँको जति साना व्यापारी छ उहाँहरूलाई एउटा लिस्ट मागेर उहाँहरूको पसलमा पुर्याउने गरी व्यवस्था गरेका छौँ। र जहाँनिर जो व्यापारी हुनुहुन्छ, साना व्यापारी हुनुहुन्छ, त्यहाँबाट पनि त्यही हिसाबले तपाईँहरू ग्राहकको एउटा लिस्ट लिएर घर घर पुर्याइदिनुपर्छ भन्ने खालको हामी वातावरण बनाएका छौँ।
हजुर।
त्यसको लागि हामीले एउटा वडामा 2टा गाडी, 6वटा सिटी राखेर घर घर सब्जी र खाद्यान्न पुर्याउने व्यवस्था र 3वटा एक्लै एक्लै बेच्ने गरी मिलाएका छौँ।
हस्त जानकारीको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गौरीगञ्ज झापा गौरीगञ्ज गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष मखना महतो। समग्र झापाको अवस्था र गौरीगञ्ज गाउँपालिकाले दैनिक मजदुरी गर्नेहरूलाई राहत प्याकेजको घोषणा के कसरी गरिरहेको छ र खुल्ला सिमानाको कारण पनि आवत जावत गर्नेलाई कसरी नियन्त्रण गर्ने गरिरहेको छ भन्ने विषयमा हामीले जानकारी लियौँ। दर्शकवृन्द, लकडाउनको आज 15 दिनसम्म आइपुग्दाखेरि विशेष गरेर सर्वसाधारणहरूको जनजीवन प्रभावित भएको छ। काठमाडौँ लगायत बाहिरी जिल्लाहरू समेत प्रभावित भएको छ। दर्शकवृन्द, हामी बाहिरी जिल्लाहरूको कुरा गरिरहँदा लकडाउनको समय थपिएसँगै प्रदेश नम्बर 1 को राजधानी विराटनगरको अवस्था, राहत वितरण र राजनैतिक दल तथा पार्टी कार्यकर्ताहरूले राहत वितरण कसरी गरिरहेका छन् भन्ने विषयमा हाम्रा सहकर्मी विराटनगर सहकर्मी अभिजाल विष्टले तयार पार्नुभएको सामग्री प्रस्तुत गर्दैछौँ।
आदरणीय दर्शकहरू, आज हामी यो लकडाउन फेरि नेपाल सरकारले थपिसकिसकेपछि एक नम्बर प्रदेशको राजधानी भित्रिनी महानगरपालिकाको यो गेटमा आइपुगेका छौँ। दर्शकहरूलाई विराटनगर लगायत एक नम्बर प्रदेशको राजधानी सेरोफेरो के छ, सरकारले वैशाख 3 गतेसम्म पुनः फेरि लकडाउन थपिसकेपछि यहाँका जनताहरू के गरिरहेका छन्, राहत वितरण प्रणाली कस्तो छ, एक नम्बर प्रदेशमा राजनीतिक दलहरूले यो राहत वितरण प्रणालीलाई चाहिँ वान डोर सिस्टम गर्नुपर्छ भनेर एउटा बैठक पनि सम्पन्न गरिसकेका छन्। उनीहरू राजनीतिक दलका नेता, शीर्ष नेताहरू र कार्यकर्ताहरूले त्यो गाउँ टोलसम्म राहतलाई कसरी लैजान्छन् भन्ने सन्दर्भमा हामीले विभिन्न जिज्ञासा राख्नको लागि र दर्शकहरूलाई ती जिज्ञासाहरू साँच्चै यथार्थ हुन् त, यी नेताहरूले फेरि त्यही काम गर्छन् त भन्ने विषयवस्तु सुनाउनको लागि आम दर्शकहरूलाई राहत वितरण प्रणाली कस्तो छ भनेर जानकारी गराउनको लागि हाम्रो माउन्टेन टेलिभिजनको टिम एक नम्बर प्रदेशको राजधानी छिर्ने यो मूल गेटमा आइपुगेका छौँ। हेर्नुहोस् त, यो विराटनगर अहिले सुनसान छ। विराटनगर छिर्ने यहाँबाट करिब करिब 7 किलोमिटर दक्षिण गइसकेपछि प्रदेश सभाको सभा हल अर्थात् मन्त्री प्रदेश सभाको सभा हल संसदीय भवन छ। यही गेटबाट एक नम्बर प्रदेशका विभिन्न मन्त्रालयहरू छिर्ने मूल गेट हो। हामी यो मूल गेटमा किन आयौँ भने यहाँको अवस्था कस्तो छ, यही मूल गेटबाट छिरेर भनौँ न एक नम्बर प्रदेशको सिंहदरबार छिर्ने गेट हो। यो दर्शकहरू, यो गेटमा सामान्य ढुवानी गर्ने गाडीहरू कुदिरहेका छन्। मानिसको जीवनयापन त्यति सजिलो तरिकाले चलेको छैन। यसै सन्दर्भलाई जोड्नको लागि हामीसँग विभिन्न राजनीतिक दलका संसदीय दलका सदस्यहरू, प्रदेशसभाका सदस्यहरूसँग हामीले जिज्ञासा राख्नेछौँ। ती जिज्ञासाहरू आम जनताहरूको गुनासाहरूप्रति कतिको जवाबदेहिता छन्, कतिको विश्वस्त छन्, त्यो कुरा हामी दर्शकहरूलाई सुनाउनेछौँ। दर्शकहरू, अहिले हामीसँग एकजना व्यक्ति हुनुहुन्छ जो पोलिटिकल पार्टीमा पनि आबद्ध हुनुहुन्छ, उहाँ समाजसेवी पनि हुनुहुन्छ। अहिले यो राहत वितरण प्रक्रिया एक नम्बर प्रदेशमा कसरी चलिरहेको छ, त्यसलाई चाहिँ विभिन्न राजनीतिक दलहरूको एउटा बैठकले वान डोर सिस्टम गर्नुपर्छ भनेर लागिरहेका छन्। त्यो कतिको सम्भव होला या दैनिकी काम गरेर, ज्यालादारी काम गरेर खाने व्यक्तिहरूको अवस्था कस्तो होला, त्यो बारेमा अलिकति बताइदिनु न, के छ तपाईँको अनुभव कस्तो छ?
धन्यवाद यहाँलाई। अहिले यो हामी अत्यन्तै त्रसित अवस्थामा, सारा विश्व जगत नै अहिलेको अवस्थामा त्रसित भएको अवस्थामा नेपालमा पनि हामी धेरै ठुलो त्रासमा नभए पनि नेपाली जनता अहिले एकदम संयमताका साथ यो लकडाउन सरकारले राज्यले लकडाउन सुरु गरेपछि हामी संयमताका साथ बसिरहेको, घर घरमा बसिरहेको अवस्था छ। र यो एक नम्बर प्रदेशमा चाहिँ यो अहिले जुन सरकारले दोस्रो चरणको समयावधि थपिसकेपछि यहाँका केही दैनिक ज्यालादारी गरेर खाने मानिसहरू अलिकति अप्ठ्यारोमा परिरहेको अवस्थामा अहिले महानगरपालिका प्रदेश कमिटी, प्रदेश स्तरीय राहत समिति पनि बनेको छ भन्ने सुन्नमा आएको छ। र राहत वितरणमा हामीले विभिन्न दलको पार्टीगत हिसाबमा भन्दा पनि यसलाई चाहिँ सबै साझा धारणा, साझा संयन्त्र बनाएर चाहिँ यसलाई हामीले राहत वितरणमा अझै तल्लो स्तरसम्म केही केही सुन्नमा आइएको छ कि राहत वितरणमा पनि पार्टीगत भयो, यसलाई चाहिँ राजनीतिकरण भयो भनेर कता कता गुनासाहरू आइरहेका छन्। जो तल्लो स्तरमा, जो निम्न वर्गका, जो आज बिहान काम गरेर बेलुका कमाएर खाने, बेलुका किनेर ल्याएर खाने जनता हुनुहुन्छ, उहाँहरूसम्म चाहिँ अझै राहत पुगिसकेको छैन भन्ने चाहिँ गुनासाहरू आइरहेका छन्। यसलाई चाहिँ सम्बन्धित निकायले, सम्बन्धित पक्षले चाहिँ यसलाई विचार पुर्याओस् भन्न चाहन्छु।
यो राहत प्रणालीमा जुन राहत वितरण गर्छन्, केही केही ठाउँमा राहत वितरण गरिएको पनि देखियो, तर त्यो राहतको जुन प्रणाली हुन्छ नि, भिड हुने, अत्यन्तै भिडभाड हुने, अनि अर्को चाहिँ दुई तले तीन तले घरहरू छन् तिनीहरूले पाउने, सम्बन्धित मान्छेहरू नपाउने खालको जुन कुरो आइरहेको छ, यो चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? तपाईँ एक त अगुवा व्यक्ति पनि हुनुहुन्छ होइन, विभिन्न सङ्घ सङ्गठनमा आबद्ध पनि हुनुहुन्छ होइन, एकाडेमिक मान्छे पनि हुनुहुन्छ, यसलाई कसरी हेर्नुहुन्छ?
यसलाई मैले चाहिँ दुई तरिकाले बुझेको छु। अब यहाँले भने जस्तै राहत वितरणमा अलिकति पहुँचवालाहरूले चाहिँ अलिकति राजनीतिक कार्यकर्ताको हिसाबले चाहिँ राहत चाहिँ पाइरहेका र तल्लो वर्गले नपाएको भन्ने कुरा आइरहेछ। अब यसमा राज्यले, सरकारले एकद्वार प्रणाली लगाएर यसलाई व्यवस्थित सम्बन्धित सबैको यथार्थ डाटा कलेक्सन गरेर कुन स्तरले कतिसम्मले राहत पाउनुपर्ने हो त्यसको चाहिँ सम्पूर्ण लेखाजोखा राखेर चाहिँ यसलाई वितरण गर्दा अझ प्रभावकारी हुने थियो। र अर्को कुरा यहाँले भने जस्तै राहत वितरणका नाममा अहिले विभिन्न सङ्घ संस्थाहरूले चाहिँ लकडाउनको उल्लङ्घन हुने गरी नियम राज्यले गरेको नियम कानुनको उल्लङ्घन हुने गरी चाहिँ केही समूह बनाएर भिडभाडमा गएर यसलाई चाहिँ कुनै पालना नगरिकन एकदम हेलचेक्राइका साथ राहत वितरण गरिरहेको अवस्था पनि सुन्नमा आएको छ। यसलाई चाहिँ तुरुन्त राज्यले बन्द गरेर, सरकारले बन्द गरेर यसलाई प्रदेश सरकारले होस्, स्थानीय सरकारले होस् अथवा सम्बन्धित निकायले यसलाई बन्द गरेर यसलाई सिस्टम र सिस्टमेटिक प्रणालीबाट यसलाई चाहिँ राहत वितरण गर्नुपर्छ भन्ने मेरो धारणा छ।
आदरणीय दर्शकहरू, आज हामी नेपाल सरकारले यो लकडाउन थपेको तेस्रो चरण अर्थात् वैशाख 3 गतेसम्म नेपाल सरकारले लकडाउन गरेको छ। यसै सन्दर्भमा 1 नम्बर प्रदेश लगायत समग्र नेपालमा यसको अवस्था कस्तो छ, नेपाल सरकारले पठाएका स्वास्थ्य सामग्रीको बारेमा पनि निकै टिका टिप्पणी उठेको छ। त्यो बारे समग्र आम जनतालाई जानकारी दिनको लागि त्यो सामग्री कस्तो थियो त र 1 नम्बर प्रदेशका डाक्टरहरूले, चिकित्सकहरूले त्यसलाई कसरी प्रयोग गरिरहेका छन् तिनै सन्दर्भ लिएर र अहिले सरकार परिवर्तन समेतको हल्ला चलिरहेको अवस्थालाई मध्यनजर गर्दै यिनै विषयवस्तुमा केन्द्रित रहेर आज हामीले हाम्रो माउन्टेन टेलिभिजनको सन्दर्भ कार्यक्रममा नेकपाका केन्द्रीय कमिटीका केन्द्रीय सदस्य विनोद ढकाललाई आमन्त्रण गरेका छौँ। आउनुहोस् दर्शकवृन्द, उहाँ विद्यार्थी फाँटको सह इन्चार्ज पनि हुनुहुन्छ। प्रदेश 1मा के अवस्था भइरहेको छ लकडाउनको, प्रदेश सरकारले के गरिरहेको छ, राहतको बारेमा, राहतको विषयमा एउटा स्टेरिङ कमिटी पनि बनेको छ, संयन्त्र पनि बनेको छ, त्यसमा कसरी राहत वितरण भइरहेको छ त्यो विषयवस्तुलाई जोडेर हामीले आजको सन्दर्भमा कुराकानी गर्नेछौँ। आउनुहोस् दर्शकहरू, माउन्टेन टेलिभिजनमा नेकपाका केन्द्रीय सदस्य विनोद ढकाललाई हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
जस्तै अहिले 1 नम्बर प्रदेश भनौँ समग्र विश्वमै यो कोरोना भाइरसले सङ्क्रमित बनाएको छ, मानिसहरू त्रासित छन्, कैयौँ देशमा मानवीय क्षति समेत भइसकेको छ। नेपालमा अहिलेसम्म भगवान कृपाले भनौँ या जेले भनौँ मानवीय क्षति भइरहेको छैन। यसै सन्दर्भमा नेपालको अवस्था कस्तो छ, समग्र 1 नम्बर प्रदेशको यो कोरोनाको अवस्था कस्तो छ र कोरोना सङ्क्रमितहरूलाई कसरी कस्तो ठाउँमा राखिएको छ? तपाईँ एउटा संयन्त्रको मा पनि हुनुहुन्छ, एउटा 1 नम्बर प्रदेशलाई कसरी अगाडि बढाउनुपर्छ त्यसको चाहिँ सल्लाह सुझाव दिने व्यक्तित्व पनि हुनुहुन्छ, यसलाई कसरी हेरिराख्नु भएको छ?
अहिले सिङ्गो विश्व नै कोरोना भाइरसको महामारीको चपेटामा छ। त्यसको प्रभाव चाहिँ छिटपुट रूपमा नेपालमा पनि देखिएको छ। त्यसलाई संयोग नै भनौँ, सुखद समाचार, हाम्रो प्रदेशमा अहिलेसम्म त्यसको चाहिँ प्रभाव भेटिएको छैन, होइन। मुलुकमा अहिले 9 जना मान्छे कोरोनाबाट प्रभावित मान्छेहरू आइडेन्टिफाई भएका छन् र उनीहरूको उपचार भइरहेछ। एकजना उपचार गरेर घर फर्किसकेको अवस्था छ भने अरूको उपचार पनि क्रमिक सुधार भइरहेको भन्ने कुरा चाहिँ बाहिर मिडियाहरूबाट सुन्न पाइएको छ। यस अर्थमा नेपालमा कोरोना भाइरसको प्रभाव अहिलेसम्म तुलनात्मक रूपमा चाहिँ कम देखिएको छ। तर अहिलेसम्म प्रभाव कम देखियो भनेर हामी चुप लागेर ढुक्क भएर बस्ने अवस्था छैन। यो एउटा विचित्र खालको सङ्क्रमण भाइरस भएको हुनाले यसको चाहिँ फैलिने सम्भावना अहिले पनि छ। अहिलेसम्म हाम्रो मुलुकमा विदेशबाट आएका 8 जना र विदेशबाट आएर सारेको चाहिँ एकजना मान्छे फेला परेको छन्। अब त्यसको प्रभाव चाहिँ समाजमा कति परेको छ, कति धेरै मान्छेमा अरू फैलिएको छ भन्ने कुरो अहिले चाहिँ अनुमान गर्न सकिन्न। त्यो कारणले गर्दा हामीले सतर्कता अपनाउने, म्यासिभली चाहिँ टेस्ट गर्ने र कति मान्छेहरू यो महामारीबाट चाहिँ प्रभावित छन् त्यसको आइडेन्टिफाई गर्ने काम सरकार लागिरहेको छ।
केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार लागिरहेका छन् र अहिले सिङ्गो मुलुक, सिङ्गो विश्व नै यो महामारीबाट कसरी बच्न सकिन्छ भन्ने कुरामा ध्यान केन्द्रित गरेर लागिरहेको छ। विश्व नै लकडाउनमा छ। ठुल्ठुला मुलुकहरू लकडाउन सँगसँगै सामाजिक डिस्टेन्स कायम गर्ने अनि उपचारको प्रक्रियालाई अगाडि बढाउने, म्यासिभ टेस्ट गर्ने यो काममा चाहिँ लागिरहेका छन् र हाम्रो मुलुक पनि त्यही अभियानमा छ। अब हामीले
एउटा डिस्टेन्सको कुरा गर्नुभयो, यो लकडाउनको अवस्था एक नम्बर प्रदेशमा चाहिँ डिस्टेन्सको जुन दूरी छ त्यो कायम गरेको अवस्था त्यति देखिँदैन, अलिकति गुनासो पनि आइरहेको छ पब्लिकहरूमा। प्रदेश सरकारले भनौँ अर्थात् स्थानीय सरकारले पनि यसलाई कायम गर्न सकेका छैन। यसलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
त्यही क्रममा अब हाम्रो मुलुक पनि अहिले लकडाउनमा छ होइन। हामीले 15 दिनको लकडाउन पार गरिसकेका छौँ र वैशाख 3 गतेसम्मको लकडाउनको मिति घोषणा भएको छ। र अहिले मूलत हाम्रो सबैभन्दा हामी जस्तो साधन स्रोतको अभाव भएको मुलुकले हामीले ध्यान दिने भनेको यो रोगलाई कसरी, रोगबाट कसरी बच्ने, कसरी यो रोगलाई चाहिँ फैलिन नदिने भन्ने कुरा नैमा नै हाम्रो ध्यान दिनुपर्छ। र यो सन्दर्भमा हाम्रो देशको सरकारले सुरुका चरणमा चीनमा यो भाइरस देखिने बित्तिकै, उपचार सुरु हुने बित्तिकै जुन लेभलमा सतर्कता अपनाउनु पर्ने थियो अलि सतर्कता अपनाएन कि ध्यान दिएन कि भन्ने खालको चर्चा पनि चलेको छ। यद्यपि त्यो समयमा पर्याप्त सावधानी नअपनाइएको हो कि भन्ने, अन्तर्राष्ट्रिय फ्लाइटहरू रोक्ने, यसको बारेमा विदेशी मान्छेहरूको आवत जावतलाई नियन्त्रण गर्ने कुरामा अलिक ध्यान नपुगेको कि भन्ने आम गुनासो छ। तर यद्यपि जुन दिनदेखि सरकारले यो समस्यालाई ट्याकल गर्यो, सिरियसली चाहिँ सरकार लागेको देखिन्छ। भारत लगायत अरू छिमेकी मुलुकहरूभन्दा पहिला नै लकडाउनको घोषणा गरेर यसको रोकथामको लागि सरकारले चाहिँ पहल प्रयत्नहरू गरेको छ। अनि त्यसले गर्दा लकडाउन प्रभावकारी ढङ्गले नै अगाडि बढेको छ। अब हामी कहाँ कस्तो छ भने जनताको चेतना स्तर, बुझाइका कारणले गर्दा लकडाउनलाई जति प्रभावकारी बनाउनु पर्ने हुनुपर्ने हो त्यो प्रभावकारी हुन सकेको छैन। यो यथार्थता हामी सबैबाट छुकेको छैन। अहिले पनि मान्छेले यो लकडाउनलाई चाहिँ विगतका आन्दोलनहरूको बेलामा भएको बन्दको रूपमा लिएका छन्। दिनभरि घर बस्ने, साँझ परेपछि बाहिर निस्कने, होइन, यो ढङ्गले लिएका छन्। अनि साग सब्जी तरकारी खाद्यान्नहरू किन्न जाने, हटिया बजारहरूमा जाने, भेटभाटमा जाने खालको चाहिँ देखिएको छ। तर यो चाहिँ के छ भने लकडाउन उल्लङ्घन गर्नु भन्ने नियतवश भन्दा पनि चेतनाको अभाव, बुझाइको अभाव, होइन, यसको महत्त्वलाई बुझ्ने कुरामा समस्या हो भन्ने लाग्छ। त्यसले गर्दा अहिले हाम्रो ध्यान चाहिँ यो लकडाउनलाई कसरी इफेक्टिभ बनाउने भन्ने कुरातिर ध्यान केन्द्रित भएको छ। यसको लागि प्रदेश सरकारले चाहिँ पहल प्रयत्न एक नम्बर प्रदेशमा पनि गरिरहेको छ। एउटा सर्वदलीय मिटिङको आयोजना गरेर सर्वदलीय प्रदेश स्तरमा पनि संयन्त्र बनाउने, जिल्ला स्तरमा संयन्त्र बनाउने, 17वटा स्थानीय तह लगायत मोरङका 17वटा स्थानीय तह लगायत प्रदेशभरिका सबै स्थानीय तहमा स्थानीय संयन्त्रहरू बनाउने, जनप्रतिनिधिहरूको अगुवाईमा सबै राजनीतिक पार्टी, त्यहाँका सामाजिक सङ्घ संस्थाहरू सबैलाई सहभागी बनाएर संयन्त्रहरू बनाउने र लकडाउनलाई कसरी प्रभावकारी बनाउने भन्ने कुरामा पनि त्यो एउटा सचेतनताको अभियान पनि सुरु भएको छ। त्यसको साथसाथै सामाजिक डिस्टेन्सको जुन कुरा छ, 3 साढे 3 फिटको दूरीमा मात्रै बस्ने खालको जुन कुरा छ, त्यो सामाजिक डिस्टेन्सलाई पनि कसरी लागू गर्न सकिन्छ भन्ने एउटा सचेतनताको अभियान चलाउने काम पनि लोकल पोलिटिकल पार्टीका क्याडरहरूलाई, स्थानीय जनप्रतिनिधिहरूलाई, निर्वाचित लगायत अरू सामाजिक सङ्घ संस्थाहरूलाई मोबिलाइज गरेर त्यसलाई पनि चाहिँ कसरी कायम गर्न सकिन्छ भन्ने एउटा काउन्सिलिङको काम पनि व्यापक रूपमा भइरहेको छ। र विदेशबाट नेपालमा आएर आफ्नो गाउँठाउँमा बसेका मान्छेहरूको आइडेन्टिफाई गर्ने, उनीहरूलाई स्थानीय पुलिस प्रशासन सरकारको रोबरमा ल्याउने, उनीहरूलाई होम क्वारेन्टाइनमा राख्ने, होइन, भएन होम क्वारेन्टाइनमा बस्ने स्थिति छैन भने क्वारेन्टाइनमा लगेर राख्ने, त्यो पहल प्रयत्न पनि स्थानीय पार्टी कार्यकर्ताहरू, सामाजिक सङ्घ संस्थाहरूलाई मोबिलाइज गरेर स्थानीय जनप्रतिनिधिहरूले त्यो काम पनि गरिरहेका छन्। र हाम्रो प्रदेशमा यो लकडाउनलाई प्रभावकारी बनाउने कुरा, सोसियल डिस्टेन्स कायम गर्ने कुरा र विदेशबाट आएका मान्छेहरूलाई आइडेन्टिफाई गर्ने कुरामा प्रदेश सरकारको अगुवाईमा स्थानीय सरकार, सबै राजनीतिक पार्टीहरू एकताबद्ध भएर लागिरहेको अवस्था छ। त्यो कारणले गर्दा अहिलेसम्म हामी कहाँ त्यस्तो खालको कुनै दुर्घटना हामीले बेहोर्नु परेको छ।
भएको छैन।